सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This news is brought to you by Pradhan's Minimart.
आज नेहूर बालासन अप्पर भिलेज तामाङ्ग बुद्धिष्ट कल्याण समिति द्वारा तामाङ्ग सोनाम ल्होछार 2857 गाई वर्ग भव्यरुपमा मनाइएको छ। आजको यस पावन अवसरमा समितिका संस्थापक सदस्यहरू क्रमैले बसन कुमार तामाङ्ग र छेगु मोक्तानलाई सम्बर्द्धना जनाइयो भने दिवंगत संस्थापक सदस्यहरू स्व सम्मी बम्जन, स्व बुद्धकुमार तामाङ्ग र स्व राजकुमार बम्जनलाई सम्वेदना एवं सम्बर्द्धना जनाउँदै दिवंगत सदस्यहरूको धर्मपत्नीहरूलाई उक्त सम्बर्द्धना पत्र प्रदान गरिएको छ। शव दाह कार्यलाई सामाजिक सेवाको रूपमा कार्य गर्ने दोर्जे तामाङ्ग, पाराङ तामाङ्ग अनि दिनेश लोहोलाई पनि उनीहरूको महत कार्यको निम्ति तामाङ्ग टोपी ओढाएर सम्मान जनाएको छ। ताम्बा मनबहादुर तामाङ्ग र गम्बा सेपचन्द्र तामाङलाई पनि तामाङ्ग टोपी ओढाएर सम्मान जनाइएको छ। सञ्चालक मुकुन्दर बम्जनले गरेका थिए भने समितिका सचिव सिकन्दर बम्जन र कोषाध्यक्ष सरोज तामाङले कार्यक्रमलाई सफल तुल्याउन मुख्य भूमिका निभाएका थिए।
ལ རིན པོ ཆེ སྣ བདུན གྱིས མཆོད པའི ནམ གྱི མཆོད པའི བྱ བའི བསོད ནམས ཀྱི ཕུང པོ ཚང ཁྱེད ནི དང བར ནུས ཀྱི བྱེད སྟངས ཡི ཆུ དཔག ཏུ མེད པས།
बुढो मान्छेको पो आशीर्वाद
गीत बजाइदिनु लु। आउनु सबैजना।
पूजा स्थलदेखि अगाडिपट्टिको स्थानमा गएर बसिदिने आशीर्वाद ग्रहण गर्दै।
केही पनि चाहियो भने टक्क।
आएर सुनिदिनु होला। र यहाँ पूजा स्थलमा धर्मगुरुद्वारा आउने कार्यक्रमहरू धेरै छ र चाँडोभन्दा चाँडो तपाईँहरू पनि यहाँ पूजा स्थलमा आइदिने आग्रह गर्दछु।
मनोरञ्जन सोला भिसी सोचो भिसी सातन सुङबना आरेमुबादी उसो भइन्छ पर्वत क्याम्प चाहिँ भोमा माठुमो तिगे बिसम तिनी ज्याबा ज्याबा डान्सी चु रङ्गा सोनाम लोछारदा ज्याबा डान्सी सेमरी चु खाबा लोछारदा स्वागत लासिना।
विशेष गरेर हाम्रा तामाङ जातिले सोनाम ल्होछार मनाएको त साह्रै पुरानो भएको छैन, यो सर्वविदितै छ कि हामीले हाम्रो पहिचान एक तामाङ जाति तथा तामाङ जातिभित्र रहेर महायान परम्परा, वज्रयान परम्पराको जुन बुद्धिस्ट धर्म हामीले हाम्रा पूर्वजहरूले मानेर आएका थिए, सोही अन्तर्गत हामीले एउटा धर्म सँगसँगै जात सँगसँगै एउटा ट्राइबल भन्ने विषय पनि थियो र त्यो ट्राइबलको जुन विषय थियो यो तामाङहरूको धेरै 21-22 वर्षको आन्दोलनमा पछि हामी तामाङहरूले ट्राइबल सरकारद्वारा घोषित गरियो। नानीहरू पनि धेरै धेरै ठुल्ठुला ओहदामा पुगेका छन्। कि त्यस्तै कारणले हामीले सोनाम ल्होछार किन मान्छौँ भन्दाखेरि चाहिँ हामी तामाङ जाति चाहिँ पूर्वज हाम्रो इतिहासलाई हेर्न जाँदा हामी अब पूर्वज त हामी प्राय प्राय नेपाल अधीन इष्ट तेमाल तिरकै जातिहरू हौँ, हामी माथि माथि भूभागका जातिहरू रहेछौँ र त्यसै कारण त्यही समयदेखि चाहिँ हामीले हाम्रा पूर्वजहरूले चाहिँ तिब्बत नजिक भएकोले गर्दाखेरि, स्याहारपारको जग्गा नजिक भएकोले गर्दाखेरि हाम्रो तामाङ जाति, गुरुङ जातिहरूले पनि यो महायान वज्रयान धर्मको हामीले अप्नाएर ल्याएको इतिहास त्यहाँबाट बुझिन्छ। हिसेनहरू भनिन्छ उहाँको प्रमुख नाम चाहिँ। र दलाई लामा हामी अब एउटा नेपाली भाषामा चाहिँ यसरी परिचर्चित छ र उहाँलाई नै तिब्बतीहरूले चाहिँ राजाको रूपमा पनि अनि देवताको रूपमा पनि हेर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ग्याल्पो ल्होछार चाहिँ तिब्बतीहरूले त्यसरी मानेको कुरा चाहिँ यो इतिहासमा लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीमा अब विपरीत भिन्न भिन्दै ल्होछार चाहिँ किन भयो भन्ने चाहिँ यो विषय हो। जबकि तिब्बतीहरूले चाहिँ राजाको हिसाबले नै त्यहाँनिर तिब्बतको देशहरू चलेको कुराहरू छ र त्यस्तै प्रकारले वर्तमान अहिले पनि तिब्बतीहरूले चाहिँ दलाई लामालाई नै राजा अथवा दलाई लामालाई नै फबा चेनरेसी अथवा यहाँनिर फबा चेनरेसी भन्दा चाहिँ आर्जी अवलोकितेश्वरको रूपमा चाहिँ तिब्बतीहरूले उहाँलाई मान्नुहुन्छ हो कि। त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा शान्तिको प्रतीकमा चाहिँ उहाँलाई चेनरेसीको रूपमा मानेको छ र उनीहरूको ल्होछार चाहिँ ल्होछार र तामाङ ल्होछार चाहिँ 3 वर्षमा ठोकिन आउँछ, एकै ठाउँ हुन आउँछ र यो वर्ष चाहिँ सोनाम ल्होछार र ग्याल्पो ल्होछार चाहिँ एकै साथमा हुन गएको छ।
इन्द्रबहादुर डुङ्गेल उहाँलाई पनि बुद्ध कुमार, स्वर्गीय बुद्ध कुमार फाउन्डर मेम्बर बसना फाउन्डर सदस्य अप्पर भिलेज तामाङ सिकन्दर बन्जन पाखरिन, दिनेश पाखरिन साथै उहाँको धर्मपत्नी।
हाम्रा नेहूर बालासन तथा बौद्ध सेवा भोग चढाउँदै म आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छु। हाम्रा तामाङ्ग बुद्धिष्ट कल्याण समितिका निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने परम मित्र धीरज खत्रीलाई पनि खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। मिक्मा बम्जनलाई म अनुरोध गर्दछु, हाम्रा निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने साथी धीरज खत्री पनि जहाँ बस्नुभएको छ उहाँ खदा लगाएर सम्मान जनाइदिने म अनुरोध गर्दछु। उसरी नै काका काजी जनाइदिने म अनुरोध गर्दछु।
यसरी नै फ्याप्तुलो फेप्नागे जोजोलाप्पा सेवा र सेवान्ने सबैलाई हाम्रो तामाङ समुदायबाट तामाङ सोनाम ल्होछारको शुभकामना चढाउँदै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। समयलाई अलिकति ध्यानमा राख्दै आजको कार्यक्रममा स्वागत भाषण राखिदिन म हाम्रो तामाङ बुद्धिस्ट कल्याण समितिका कोषाध्यक्ष श्री सरोज बम्जनलाई आफ्नो स्वागत भाषण राखिदिने म अनुरोध गर्दै यहाँ मञ्चमा निमन्त्रण गर्दछु।
पर्वलाई तपाईहरूको सबैको उपस्थिति जनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद। साथै हाम्रो कालु बस्तीबाट आइदिनु भएका हाम्रा डम्फुरे आसेङ उहाँहरूलाई पनि स्वागत जनाउँदै र आज केही कारणवश समय कम भएको कारणले मेरो यो भनाइलाई यही समाप्त गर्दै तपाईहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
निमन्त्रण गर्दाखेरि अब आइदिनु भएको हाम्रो कालु बस्तीका डम्फरे आसेङहरूलाई चाहिँ एकदम स्पेसली फ्याफुला र जानी पनि नजानी पनि अब यो माइकमा अब माइकको अगाडि चाहिँ कहिले पनि बोलेको थिएन र पहिले आउँदाखेरि पनि अब एउटा थरर काम्दै भनिरहेको छु र यसमा चाहिँ अब कतिवटा कुरोहरू चाहिँ अब भन्नुमा चाहिँ गल्ती होला, यसमा चाहिँ म माफी चाहन्छु। र अब लोछार भन्ने कुरो चाहिँ अब कहाँबाट आयो है, लोछार भन्ने कुरो कहाँबाट आयो? पहिला त अब लोछार भन्ने थिएन र पहिला अब हामी चाहिँ भोटकै नै अब बासिन्दा भएको कारणले गर्दाखेरि भोटबाट आएको भनेर चाहिँ अब तामाङ इतिहासमा चाहिँ बुझिन्छ। भनेदेखि चाहिँ हामी भोटबाटै आएको र भोटमा चाहिँ अब यो लोसार भन्ने चाहिँ अब कहाँबाट आयो त, कसरी सुरु भयो त भन्ने कुरोहरू लिएर भन्नु पर्दाखेरि चाहिँ अब भोटको नवौँ राजा बोधि कुङ्ग्याल भन्ने चाहिँ नवौँ राजा हुनुहुन्थ्यो। उहाँको शासनमा अब उहाँले पनि अब विचार गर्नुभयो है, अब रात के अरे वर्षौँभरि नै अब सबैले अब खटेर काम गरिरहेको छ, हाम्रो पनि त एउटा कोही पर्व हुनुपर्छ। यो पर्व चाहिँ हामीले कसरी मनाउने, के मनाउने, कहिले मनाउने भनेर उहाँले खोजखोज गर्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ अब यो माघ शुक्ल पक्ष, माघ शुक्ल पक्षको दिनमा चाहिँ भन्नुको अर्थ चाहिँ अब के हो भनेदेखि माघ शुक्ल पक्ष भनेको माघको औँसी, औँसीको भोलिपल्ट हामीले पहिला भन्ने गर्थ्यौँ परेवा, अहिले भन्छ प्रतिपदा, त्यो शुक्ल पक्ष त्यहाँबाट सुरु हुन्छ। त्यो शुक्ल पक्षमा चाहिँ अब सबै रुखपातहरू पनि अब सबै पाउला फेर्ने, चराचुरुङ्गीहरूले पनि भाका फेर्ने, खोला नालीहरू पनि एकदम चोखो भएर चाहिँ अब हुने र यो समयमा चाहिँ हामीले चाहिँ एउटा पर्व मनाउनु पर्छ भन्ने चाहिँ बोधि कुङ्ग्याल राजाले चाहिँ वहाँनिर।
ह्याप्पी सोनाम ल्होछार। तामाङ भाषाबाट राङ्ला तामाङ है नाला ल्याङ्गो मेरो 57 सोनाम ल्होछारको उपलक्ष्यमा सबैलाई शुभकामना दिँदै आज जति पनि यहाँ उपस्थित हुनुभएको हाम्रो धर्मगुरु डिडी योन्जन, यस्तै प्रकारले हामीलाई हिन्टङ उडाउनु भएका डम्बरी आसिङ, यस्तै प्रकारले अप्परका सिजिजोहरू, आयोजक कमिटीको यो सोचहरू अति नै राम्रो। सेन्द्री मेरो हृदयबाट नै उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्वप्रथम। र यो सोनाम ल्होछारको सबभन्दा उपलब्धि तीन शब्दहरू म तपाईँहरूलाई बताउन चाहन्छु। नयाँ साल, नयाँ सोच, नयाँ तामाङ, यो तीनटा चिजहरू चाहिँ हामीले अगाडि अब सोचेर आउनुपर्ने हामीलाई समय आएको छ है, त्यसमा कोही आपत्ति छैन। तर हाम्रो तामाङ ल्होछारहरू पनि यस्तै प्रकारले मनाउँदै जानुपर्छ। किन भन्दा कुनै पनि जातिको परम्परा, संस्कृति, धर्महरूको ले नै हाम्रो आइडेन्टिटी, हाम्रो परिचयहरू दिन्छ। कुनै पनि जातिले आफ्नो परम्परा, संस्कार, संस्कृतिहरू गुमाए आफ्नो जातिको लोप हुन्छ। त यसले गर्दाखेरि प्रत्येक तामाङले जातिले पनि आफ्नो संस्कार, संस्कृति, धर्म संस्कृतिलाई संरक्षण गरिदिनु होला। चित्तै नबुझ्ने, बहुतै धमिलो, रुनु मन लाग्ने तामाङ जातिको इतिहास, त्यो तामाङको इतिहास तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। पृथ्वीनारायण शाह नेपालको पाँच सरकारको नाम तपाईँहरूले सुन्नुभएको होला। राजाको शोषणले सहन गर्न नसकेर भागेर भारत हिन्दुस्तानमा शरण लिनु पर्यो। हाम्रो थुमथुममा बसेको तामाङ परिवारमाथि थिचोमिचो गरे, हाम्रो आखे मेमेको थुमथुम छिने, हाम्रो जातिको वेशभूषा छिन्यो, हाम्रो महान चाड सोनाम ल्होछार छिन्यो, हाम्रो रिमठिम छिने, हाम्रो भाषा छिने, यहाँसम्म कि हाम्रो मान्दै गरेको बौद्ध धर्मलाई पनि छोडेन। हामी तामाङ जातिलाई रित्तै बनाइदिए, नाङ्गै बनाइदिए, भोकै बनाइदिए, अशिक्षित बनाइदिए। बिचरा हाम्रा आखे मेमेहरूले के गरेन होला, के गरेन होला। सम्म प्रयोग गर्न वञ्चित गराए। तामाङ जातिको रिमठिम चाड पर्व मेटाइदियो। गुम्बामा राखेको छोई पुस्तकहरू च्यापचुप पारेर जलाउने काम भयो। हाम्रो पनि आफ्नै then मौलिक पर्व सोनाम ल्होछार रहेछ भनेर आज भारत देशको गणतन्त्र देशको संवैधानिक हक र अधिकारको प्रावधान अनुसार कुनै पनि जातिले आफ्नो जातिको भाषा, साहित्य, संस्कृति, परम्परालाई संरक्षण र संवर्धन गर्न सक्ने हुँदा आज तामाङ जातिले पनि आफ्नै पर्व सोनाम ल्होछारलाई मनाउन थालेको हो। अब हामी तामाङ जाति अर्काको संस्कृतिले लादिने लठुवा घोडा नबनाऊ, आफ्नो जातिको चाड पर्वलाई बुझ्ने कोसिस गरौँ। सोनाम ल्होछार धुमधामसँग मनाउने सोच राखौँ, आफ्नै भाषालाई प्रयोग गरौँ, राङ्ला तामाङ भाषालाई संरक्षण गरौँ, नत्र भने भविष्यमा आउने सन्तानले भन्ने छ हामीले तामाङले पनि आफ्नो भाषा बोल्थ्यो र प्रेम
सद्भावना, सहिष्णुता सिकाएर लान्छ। छुवाछुत अन्य विषयहरूदेखि माथि उठेर प्रेम भाइचारालाई अँगालेर जन्म भएको र बनिएको यो बौद्ध धर्म हो। यस बौद्ध धर्मको बानीलाई हामीले हाम्रो जीवनमा उतार्नुपर्छ। यही बौद्ध धर्मको नियम कानुन रीतिथिति परम्पराहरूलाई आजभन्दा 20 वर्ष अगाडि हाम्रा संस्थापक सदस्यहरूले आफ्नो जीवनकालमा नै जीवन्त रूपमा उतार्नु सफल भएको हुनाले हामीले उहाँलाई सम्बर्धना गर्न गइरहेका छौँ। हुन त ती संस्थापक सदस्यहरूमा हामी समक्ष 3जना सदस्यहरू दिवंगत हुनुभएको छ। उहाँहरूलाई पनि उहाँको परिवारलाई आज हामीले निमन्त्रण गरेर
राजकुमार बम्जन, बुद्धकुमार मोक्तान उहाँहरूको सबै सहायताले गर्दाखेरि चाहिँ हामीले यो बुद्धिस्ट तामाङ कल्याण समितिलाई चाहिँ अब अगाडि बढ्न सक्यौँ भन्दाखेरि चाहिँ अब श्रेय चाहिँ सबसे ठुलो कुरो चाहिँ सम्मी बम्जनमाथि चाहिँ जान्छ। कसरी भनेदेखि उहाँले नै पहिला हामीलाई चाहिँ बुद्धिस्ट तामाङ कल्याण समिति चाहिँ हामीले चाहिँ खोल्नुपर्छ भनेर चाहिँ बार बार भनेको कारणले गर्दाखेरि चाहिँ हामीले यो खोल्न समर्थ भयौँ। र उहाँहरू तिनजना अब हामी माझ छैन, सम्मी बम्जन, राजकुमार बम्जन र बुद्धकुमार मोक्तान। यसमा चाहिँ हामीले अब उहाँलाई चाहिँ उहाँको यादको लागि चाहिँ हामीले एक मिनटको लागि भए पनि हामीले मौन धारण गरेर उहाँको आत्माले चाहिँ शान्ति पाओस्, जहाँ भए पनि, हुन त गइसकेको कुरोहरू हो र जहाँ भए पनि उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामीले मौन धारण गर्नुपर्छ। र तपाईँहरू चाहिँ उठेर हल्ला एक मिनट भए पनि र मौन धारण उहाँलाई चाहिँ अब शान्ति आत्माले शान्ति पाओस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गरिदिनुपर्छ। ओम मणि पद्मे हुँ, त्यो सबैको मनमा चाहिँ तपाईँहरू।
समिति नेहूर बालासन चिया बगान अप्पर भिलेज सोनादा दार्जिलिङ, स्थापित सन् 2000 साल। सम्वर्धना पत्र समक्ष श्री बसन्त कुमार तामाङ स्यान्डु, बाबुगाउँ, नेहुर बालासन चिया बगान, सोनादा दार्जिलिङ, मिति 12 फरवरी 2021। महोदय, धर्म संस्कृति अनि परम्परालाई आत्मसात गरेर समुदायको शिर उच्च राख्न पर्छ भन्न खातिर सैनिक जीवनबाट अवकाश लिए पश्चात विभिन्न सङ्घ संस्थाहरू, ग्राम विकास समिति, अखिल भारतीय तामाङ बौद्ध सङ्घ अनि बालासन साङदाक छोइलिङ गोन्पाको सभापतिको पदमा बसेर सृजनात्मक कार्य गरेर तामाङ जातिलाई गौरवान्वित बनाएकोमा हजुरलाई आज सम्बर्धना गर्न पाउँदा हामी गर्वबोध गर्दछौँ। पिता स्वर्गीय लालमान तामाङ, माता स्वर्गीय धनलक्ष्मी तामाङको कोखबाट सन् 1947 जनवरी 13 तारिक जन्म ग्रहण गरेका श्री बसन्त कुमार तामाङ स्यान्डुले सैनिक जीवनबाट अवकाश लिए पश्चात आज पर्यन्त तामाङ जातिलाई योगदान पुर्याइरहेकोमा उहाँको सुस्वास्थ्यको कामना गर्दै यस सम्वर्धना पत्र प्रदान गर्दछौँ। धन्यवाद सहित भवदीय तामाङ बुद्धिस्ट कल्याण समिति नेहुर बालासन चिया बगान, सभापति श्री मधु बम्जन, सचिव श्री सिकन्दर बम्जन। र जनाइदिनु होला। नेहुर बालासन चिया बगान, अप्पर भिलेज, सोनादा दार्जिलिङ। तामाङ मोक्तान, माथिल्लो गाउँ, नेहुर बालासन चिया बगान, सोनादा दार्जिलिङ, मिति 12 फरवरी 2021। महोदय, आफ्नो तामाङ जातिको निम्ति केही कार्य गर्छु भन्ने एउटा सोच राखेर जातिको उत्थान र प्रगतिमा एउटा माइल खुट्टी गाडेर अग्रसर हुने व्यक्तिहरूलाई समस्याले छेक्दैन भने चाहिँ आफ्नो व्यस्त जागिरी जीवनकालमा तामाङ समुदायप्रति योगदान दिएर हामीलाई धर्म र संस्कृतिको मार्गमा अग्रसर गराउने हाम्रा पथ प्रदर्शकलाई आज हामी सम्वर्धना गर्न पाउँदा गौरवान्वित महसुस गरिरहेका छौँ। नेहूर बालासन अप्पर भिलेज, सोनादा, दार्जिलिङ, स्थापित सन् 2007। गाउँ नेहूर बालासन चिया बगान, सोनादा, दार्जिलिङ, मिति 12 फरवरी 2021। महोदय, जन्म र मृत्यु बीचको जिउँदो कर्मलाई आत्मसात गरेर कर्मलाई नै धर्म ठानेर तामाङ जातिलाई अमूल्य योगदान दिने सम्मी बम्जनलाई मरणोपरान्त मरेपछि सम्वर्धना र संवेदना जनाउन पाए तापनि हामीले हाम्रो स्रष्टाहरूलाई जिउँदोमा नै सम्मान जनाउनु पर्ने रहेछ भन्ने पछितो हुँदो रहेछ। यसैले पिता स्वर्गीय एमबी बम्जन, माता स्वर्गीय पेमा बम्जनको कोखबाट जन्म लिएका स्वर्गीय सम्मी बम्जनलाई मृत्यु पश्चात सम्वर्धना र सम्बन्ध जनाउँदै उहाँको योगदानलाई सधैँ सम्झना गर्दै यस सम्वर्धना पत्र उहाँको परिवारलाई प्रदान गर्दछु। धन्यवाद सहित भवदीय तामाङ बुद्धिस्ट कल्याण समिति, नेहूर बालासन चिया बगान, सभापति श्री मडुक बम्जन, सचिव श्री सिकन्दर बम्जन।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया
र टोपी ओढाएर सम्मान।
आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसु भन्छ मन। हे आँखामा गाजल लाएर हेरौँ भन्छ मन।
अम्बा पाके झर्छ भाग्यमा मै हो। अम्बा पाके झर्छ मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल्दिन्छु पकाई पकाई, लिन आउँछु घरमा तिमीलाई बाचा बचाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन पगाल्दिन्छु पकाई पकाई, लिन आउँछु।
समुदाय लगायत र हाम्रो न्यू जेनेरेसनलाई कतिपय कुराहरू थाहा छैन र अघिबाटै हाम्रा पुर्खाहरू भनौँ या आबेनहरूले यस विषयमा भन्दै आइरहेको छ र यो स्थापित भएको साल 2000 साल हो र त्यसतक हाम्रा यो समिति बनाउन मुख्य भूमिका चाहिँ हाम्रा सरस भाइलाई पनि जाँदछ, किनभने सरस भाइले नै अन्य जग्गामा यस्तै हाम्रा तामाङ समाजहरू खोलिएको कुराहरू मसँग राख्नुभयो र उहाँले तामाङ समाज खोल्दा कतिपय हामी तपाईँहरूमाझ धेरै सुविधा हुने र भविष्यमा पनि यसले धेरै हामी तपाईँहरूमाझ सहयोग पुर्याउने सुझावहरू राख्नुभयो। त्यसै कुरालाई मध्यनजर राख्दै हाम्रा आगो स्वर्गीय श्री समी बम्जनलाई पनि हामीले यही प्रस्ताव राख्यौँ र उहाँकै अगुवाईमा भनौँ यो समाज स्थापित हुन गयो।
शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
लामोको छोरो योजना लागिमा लाग्छ मोहनी, नलागे छैन मनमा डर, लागिमा लाग्छ मोहनी, नलागे छैन मनमा डर। चन्द्रका रे मान मनन चञ्चल रे, चन्द्रका रे मान मनन चञ्चल रे। झुटोमा कुरा बोलेको होइन, ओ झुटोमा कुरा बोलेको होइन, झुटोमा कुरा बोलेको होइन। जङ्गको कुरा काटिन्छ, जङ्गको कुरा काटिन्छ।
आमालाई।
आमालाई चाङभनी ल्याएको मैले तामाङ होइन आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आपा। आमालाई चाङभनी ल्याएको मैले तामाङ होइन है आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है।
हाम्रा तामाङ्ग बुद्धिष्ट कल्याण समितिको यो 21 वर्षको अवधिमा हामीले यो जुन चाहिँ ल्होछार मनाउन पायौँ, यसमा हामी सबै नै खुसी छौँ र तपाईँहरू पनि आज यसरी यो ल्होछारमा आएर तपाईँहरूले केही समय लिएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा मिडिया भाइलाई पनि अति कष्ट गरेर यहाँ आएर हाम्रो जति पनि प्रोग्रामहरूमा उहाँले यहाँ आएर उहाँले हामीलाई है जति पनि प्रोग्रामहरूको फोटो खिचेर न्युजमा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा जति पनि खाना पकाउने भाइ बहिनीहरू उहाँहरूले तातो चिसो सबै सहेर खानेकुरोहरू पकाएर हाम्रा यहाँ सबै मानिसहरूलाई जति पनि आउनुभएको हाम्रा तामाङ झुलदेखि अरू हाम्रा जति पनि आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूले सुख दुःख जसरी भए पनि उहाँले हेरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो अब तामाङ जाति भन्दाखेरि पनि तपाईँ हामीले कतिवटा तामाङ जाति हामी भन्छौँ, तर
आदिले पनि कार्यक्रमका सञ्चालक आजको कार्यक्रममा चालकहरूको सुविधाको निम्ति सोनादा आउटपोस्टका अधिकारी साथै सिलिगुडी लायन्स नेत्रालयको सहयोगार्थमा निशुल्क आँखा जाँच शिविरको पनि आयोजना गरिएको थियो।
कार्यक्रममा दार्जिलिङ सङ्गठन दार्जिलिङको दावाङला भोटिया, सुरेन कुमार राई।